राधेश्याम, मेरो अर्को भिडियोमा पुनः पनि हजुरहरूलाई स्वागत छ। हामीले हिजोको भिडियोमा शुभबेसी, शुभवासी, शुभ उभयचारी, पापबेसी, पापवासी, पाप उभयचारी सहित पञ्चमहा पुरुष योगहरूको योगफल र शुभबेसी, शुभवासी, पापबेसी, पापवासी, पाप उभयचारी र शुभ उभयचारी योगहरूको फल सहित हिजोको भिडियोमा हामीले प्रस्तुत गरेका थियौँ। र जुन हिजोको भिडियो थियो त्यो भनेको सूर्य लग्नदेखि ग्रहण गरेका थियौँ र चन्द्रमाको सम्बन्ध नभएको विषयमा चर्चा गरेका थियौँ। आजको भिडियोमा पनि म हजुरहरूलाई केही न केही उपयोगी कुराहरू सिकाउन सक्नेछु भन्ने आशावादी हुँदै हजुरहरूलाई यस कुण्डलीबाट बन्ने जुन सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामक योगहरू जो पञ्चतारा ग्रहहरूबाट बन्ने योगहरू हुन्छन् ती योगहरूलाई दर्शाउन चाहन्छु। र सबैभन्दा सुरुमा त म हजुरहरूलाई माथि विषय सूचीको रूपमा यस विषयलाई सूचाङ्कृत गर्न चाहन्छु र यस भिडियोबाट हजुरहरूले केही न केही शिक्षा लिनुहुनेछ भन्ने आशावादी हुँदै यस भिडियोलाई म प्रारम्भ गर्न चाहन्छु। र आजको विषय छ सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामक ग्रहादिको बलबाट बनिने योग विचार। र यस योगमा सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामक जुन योग छ यस योगमा भने सूर्यलाई वर्जित गरेर अनि छाया ग्रह जुन राहु र केतु छन् तिनलाई वर्जित गरेर पञ्चतारा ग्रहहरूलाई लिएर चन्द्र लग्नदेखि ग्रहण गर्न सकिन्छ। मानौ चन्द्र हिजो हामीले सूर्यलाई राखेका थियौं, लग्नमै राखेका थियौं, मानौ आज हामी चन्द्रमालाई यहाँनिर चतुर्थ भावमा राख्छौं र हामीले चन्द्रमालाई यहाँ राखे पनि, यहाँ राखे पनि, यहाँ राखे पनि, जुनै भावमा राखे तापनि हामीले चन्द्र लग्नदेखि ग्रहण गर्नुपर्ने हुन्छ। र चन्द्र लग्नदेखि अथवा चन्द्रमादेखि द्वितीय भावमा, चन्द्रमादेखि द्वितीय भावमा कुनै पनि ग्रहहरू बसेर यदि योग बनाउँदछन् भनेदेखि त्यस्तो अवस्थामा सुनफा नामक योग बन्दछ। चन्द्रमादेखि द्वितीय भावमा सुनफा नामक योग बन्दछ। म यहाँनिर लेखी पनि दिन्छु हजुरहरूलाई सजिलोको लागि। द्वितीय स्थानमा ग्रह बसेमा सुनफा नामक योग बन्दछ र चन्द्रमादेखि द्वादश स्थानमा यदि कुनै पनि पञ्चतारा ग्रहहरू बस्दछन् भनेदेखि त्यस्तो अवस्थामा अनफा नामक योग बन्दछ। अनफा नामक योग बन्दछ। यदि चन्द्रमादेखि द्वितीय र द्वादश स्थानमै यदि ग्रहहरूले योग बनाउँदछन् भने त्यस्तो अवस्थामा ती ग्रहहरूले चन्द्र लग्नदेखि द्वितीय र द्वादशमा बसेका ग्रहहरूले दुरुधरा नामक योग बनाउँदछन्। यस दुरुधरा नामक योगलाई म यसरी एरो दिएर हजुरहरूका मध्येमा प्रस्तुत गर्न चाहन्छु।
तपाईँ कहिले चेन्ज गर्नु भयो भन्नुहोस् त।
दुरुधरा चन्द्रमादेखि द्वितीय भावमा छ भनेदेखि सुनफा नामक योग, चन्द्रमादेखि द्वादश स्थानमा छ भनेदेखि अनफा नामक योग र चन्द्रमादेखि दुवै स्थानमा ग्रह छन् भनेदेखि त्यस्तो अवस्थामा दुरुधरा योग र चन्द्रमादेखि दुवै स्थानमा यदि कुनै पनि ग्रह छैनन् भनेदेखि त्यस्तो अवस्थामा ती ग्रहहरूले केमद्रुम नामक योग बनाउँदछन्। अब हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको यहाँनिर के हुन्छ भनेदेखि पञ्चतारा ग्रहहरूमध्ये कुनै पनि यहाँ बसोस्, पाप बसोस् या शुभ बसोस्, हामीलाई कुनै कुराको यसमा चिन्ता लिनुपर्ने कुराहरू देखिँदैन। तर यस द्वादश द्वितीय भावमा यदि कुनै पनि अवस्थामा सूर्यले चाहिँ चन्द्रमालाई अथवा सूर्यले द्वादश भावलाई अथवा सूर्यले द्वितीय भावलाई अथवा सूर्य स्वयं पनि चन्द्रमा र द्वितीय द्वादशमा यदि बस्दछ भनेदेखि यी बनेका योगहरू पनि भङ्ग भएर जाँदछन्। तर हामीले के चाहिँ बुझ्नु पर्दछ भनेर भनेदेखि सुनफा नामक योग बनाएको अवस्थामा सूर्य यहाँनिर बस्न सक्छ, तर यहाँ चाहिँ बस्नु हुँदैन अथवा द्वितीयसँग सम्बन्ध चाहिँ बनाउन हुँदैन। अनफा नामक योग बनाउने भावसँग बस्दा केही फरक पर्दैन हामीलाई, तर अनफा योग नामक जुन योग बनेको हुन्छ त्यस्तो अवस्थामा चाहिँ सूर्यको कुनै पनि सम्बन्ध यहाँनिर बन्न हुँदैन। यदि बनेको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा ती योगहरू भङ्ग भएर जाने गर्दछन्। अब हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के हो त भनेर भन्दा सुनफा, अनफा, दुरुधरा नामक जुन योगहरू बनेका छन् ती योगहरूमा भने ग्रहहरूले राम्रा फल नै दिने गर्दछन्। अथवा हजुरहरूले फलित गर्दाखेरि ग्रहको अवस्था अथवा पापी ग्रह, शुभ ग्रह, राहु केतुको दृष्टि विचार आदिलाई पनि त हामीले विचार त गर्नु नै पर्छ। त्यस अवस्थामा पनि हामीले यदि फलित राम्रो पनि र नराम्रो पनि गर्नु पर्दछ भनेदेखि योग अनुसारको फल राम्रो मात्रै मिल्छ भन्न पनि मिल्दैन, किनभने त्यहाँनिर ग्रहहरू कहिलेकाहीँ वक्री अवस्था, निचो अवस्था र कहिले कुनै पनि बलहीन भएको अवस्थामा ग्रहहरूले बास गरेका हुन सक्छन्। त्यस्तो अवस्थामा ग्रहहरूले राम्रा मात्रै फल दिन्छन् भनेर विचार गर्न हामीले सक्दैनौँ। र हामीले यहाँनिर सबैभन्दा महत्त्वपूर्ण के लिनु पर्दछ भनेदेखि सूर्यदेखि यी योगहरू दृष्ट हुनु हुँदैन र चन्द्रमालाई पनि सूर्यले दृष्ट भएको हुनु हुँदैन र सूर्यको सम्बन्ध यी तीनटा भावहरूमा अथवा चन्द्रमा बसेको स्थानमा अथवा योगहरू बनेका स्थानमा सूर्यको सम्बन्ध हुनु हुँदैन। त्यस्तो अवस्थामा यदि सूर्यको योग बनेको छ अथवा सम्बन्ध बनेको छ भनेदेखि त्यस्तो अवस्थामा ती सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामक योगहरू भङ्ग भएर जाने गर्दछन्। र हामीले यहाँनिर सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामको जुन योगहरू छ ती योगहरूको चाहिँ योगफलका विषयमा अहिले म प्रस्तुत गर्न गइरहेको छु। यस विषयमा भन्नुपर्दाखेरि पञ्चतारा ग्रहहरूबाट जुन सूर्यलाई वर्जित गरेर हामीले योगहरू विचार गरेका छौँ त्यसमा सुनफा नामक योगमा जातक राजाको समान र वैभवशाली हुन्छ र अनफा नामक योगमा शीलवान, सांसारिक वस्तुले सम्पन्न भएको, सन्तुष्ट र प्रसन्न चित्त, स्वास्थ्य र समाजमा प्रतिष्ठित हुन्छ। र जुन दुरुधरा नामक योग बन्दछ त्यस योगमा भने सांसारिक साधनको भोग गर्नेवाला, सुखमा रमाउनेवाला, सौभाग्य पाउनेवाला, वाहन आदिबाट सुख र सम्पन्न हुनेवाला अनि अन्तिममा गएर त्यागी बन्नेवाला हुन्छ। र दुरुधरा नामक योगमा त यी योगफलहरू भए। अब अन्तिममा हामीले जुन विषय चुन्न गइरहेका छौँ त्यो भनेको केमद्रुम योग हो। र यस योगमा भने यी तीनटा योगमा चाहिँ ग्रहहरूको जुन योगद्वारा पाउने फल हुन्छ त्यो फल चाहिँ हामीले शुभ फल नै प्राप्त गर्नेछौँ। तर केमद्रुम योगमा भने यी शुभ फलहरू पाउने गरिँदैन र केमद्रुम नामक योगमा भने मलिन, दुखी, निर्धन, दोस्रो व्यक्तिको दास हुनुपर्ने र त्यो जो केमद्रुम नामक योग भएको जातक छ त्यो जातक राजकुलमा उत्पन्न भए तापनि त्यसले चाहिँ दासत्व नै स्वीकार गर्नुपर्ने अथवा निच्च स्तरमै गएर कामहरू गर्नुपर्ने अथवा कुनै पनि कार्य आदि गर्नु छ भनेदेखि त्यस कार्यहरू त्यो केमद्रुम नामक योगले भने गर्न नदिने र अशुभ फल दिने गर्दछ। र आजको भिडियोमा मैले हजुरहरूलाई सुनफा, अनफा, दुरुधरा र केमद्रुम नामक योगहरूको विचार र फल आदिको विचार गराएको छु। यस विषयमा हजुरहरूले केही न केही ज्ञान लिनुहुनेछ भन्ने विचार गर्दै म आजको भिडियोलाई यहीँनिरै समाप्त गर्न चाहन्छु। धन्यवाद। राधे राधे।